दीक्षित शिक्षित आचार्यले अहिले इँटा पार्नुभएको छ। यो पाटन दरबार स्क्वायरमा अहिले मिन्देउ लाछी टोल सुधार समितिले यसरी इँटा, टाइल, झिङ्गटी कसरी बनाइन्छ भन्ने कुराहरू सिकाउँदै हुनुहुन्छ र अहिलेका बालबालिकालाई नौलो लाग्ने यो कुरा उहाँहरूले सिकाइरहनु भएको छ। र यसरी यहाँ पाटन दरबार स्क्वायरभित्र यसरी विभिन्न परम्परागत पेसाहरू झल्किने खालको कुराहरू चाहिँ यहाँ प्रदर्शनीमा राखिएको छ। यहाँ चिउरा कुटेर चिउरा खाने कुराहरू पनि यहाँ देखाइएको छ। यो सुन्दर जुन सिद्धिनरसिंह मल्लले स्नान गर्ने पोखरी रहेको छ र यहाँ धारा पाटी पनि रहेको छ। र यो पाटन दरबार स्क्वायरभित्रको पाटन म्युजियममा हामी प्रवेश गऱ्यौँ भने यो रमाइलो ठाउँ देख्न सकिन्छ। र यहाँ अहिले नेवारी परम्परा अनुसारको विभिन्न पेसाहरू देखाइएको छ। अघि मैले यहाँलाई यहाँ इँटा पार्ने तथा विभिन्न कुराहरू देखाएँ र त्यस्तै गरी यहाँ अहिले सुकुल बुन्ने कार्यहरू भइरहेको छ। यहाँ सुकुल बुन्ने कार्यहरू भइरहेको छ र यहाँ यसरी परम्परागत रूपमा कसरी मास पिनिन्छ भनेर हेर्न सकिन्छ। परम्परागत रूपमा मास पिनिरहनु भएको छ। उता सुकुल चकटी बुनिरहनु भएको छ र हामी हेर्न सक्छौँ। र त्यस्तै यहाँ हामीले हेर्न सक्छौँ, यहाँ चिउरा कुट्ने कुराहरू, यसरी ओखलमा चिउरा कुट्ने, हाँडीमा धान भुट्ने कामहरू चाहिँ यहाँ उहाँहरूले गरिरहनु भएको छ। धान भुट्दै यहाँ चिउरा कुट्नु भएको छ। हजुर, यसरी चिउरा कुटिरहनु भएको छ। ल हेर्नुहोस्, यसरी चिउरा कुट्ने, धान हाँडीमा भुटेर यसरी कुटेपछि चाहिँ अनि मजासँग कुटेपछि चिउरा, मिठो चिउरा बन्छ। र यहाँ चिउरा कुटेर चाख्नेहरू विदेशी चाखिरहनु भएको छ। बिटन राइस भनेर उहाँहरूले चाखिरहनु भएको छ। यो दरबार स्क्वायरभित्र एकदमै मनोरम वातावरणमा यसरी पर्यटकहरू रमाइरहनु भएको छ र नेवार समुदायभित्र रहेको विभिन्न पेसाहरूलाई यसरी चाहिँ उहाँहरूले प्रदर्शन गरिरहनु भएको छ र एकदमै रमाइलोसँग यहाँ प्रस्तुति भइरहेको छ।